हामी चाहिँ लोटे यार, नभएर पाकेको। ए माकिया या मा यार, यता ढाल्दैन। ए मा। Hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुन्छ। म पनि फिट एन्ड फाइन छु। आजको भ्लग भनेको हाम्रो चाहिँ मम्मीका घर तिहार हुँदैछ। आज हामी दार्जिलिङ आएको। यसो हेरेको बेलौती पाकेको छ नि, ट्याक लाएर बेलौती खानुपर्ने हो नि त। तर चढ्न सकिन्न, गाह्रो छ हौ। हजुर ल उहाँ छ भाइ काट्दो। ए थप्पै खस्यो नि। अन्त बेलौती खान चढेको केही छैन त। अब भोलिलाई वेट गर्नु। अलिअलि पाकेको। हामी चाहिँ अब दार्जिलिङ आएको। त्यो चाहिँ अलिअलि भएको छ। मिठो खानु भर्खर भात खाएर मिठो भयो। खस्यो भने फेरि पित्तै खाइन्छ, गाह्रो छ। हामी चाहिँ दार्जिलिङ आएको। पहिला सुरु हुन्छ। बेलौती उहाँ उहाँ पाकेको नि, तर यहाँ सकिन्न। यस्तो बाबा छन्। भात खाएर होला मिठो चाहिँ भनेको छ। यस्तो। अब हामी चाहिँ ठ्याक्क बेलौती खाने जाँदा कहाँमा आएको, दार्जिलिङ आएको। दारी ड्राइभरले दार निकाल्दै हुन्छ। बसेर बसेर बेलौती खान आएको म। एउटा बेलौती ओ मैले देखेँ। ओए प्याक कुडी किडी। हामी चाहिँ अब नखाने, म त आयो। हामी चाहिँ अब काम गर्नुपर्ने हुन्छ। बेलौती चाहिँ बहुत पाकेको छ नि, तर अहिले चाहिँ टिप्नै नसक्ने। हट्दा हट्दा यस्ता ठिक हुन्छ। हामी चाहिँ माथि माथि छ नि। अब हामी चाहिँ अब दार्जिलिङ आएको। पहिला सुरु दार निकाल्नु पर्ने हुन्छ। ए माकिया या मा चिथर यार। चिथर म त यार। अन्त यहाँ दार्जिलिङ आएको धेरै उ छैन र दार उखाल्ने हुन्छ। हामी चाहिँ अब आएको भेटिन्छ। चाहिँ यो दार्जिलिङ आउने इन्दाने घर या कति गोरुङ्गा छन्, कति गोरुङ्गा छन्, दबाउनु पनि सकेन कहिले चाहिँ। हामी चाहिँ अब बोकेर जानुपर्ने टाइम पुगिसकेको छ। सुन्तला पनि कति फलेछ।
जितेर आइयो नि त भान्जो। ए राखेको छैन चाहिँ यस्तो यार लामा पर्छ यार। त्यहाँ चाहिँ हरेक गुरुङ छ त्यही पछाडि पछाडि आउँदै हुन्छ। हामी चाहिँ अघि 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 गइसक्न छ। हाम्रो दाल बनेको यति हो, अझै एक खेप आउनु पर्ने हुन्छ। चाहिँ दाल बोक्ने काम हुन्छ आज चाहिँ। हामी चाहिँ अब एकैचोटि उता गएर भेट्छौँ। अहिले चाहिँ बहुत भारी छ कि यति ल्यायो, अझै ल्याउनु पर्ने हुन्छ। यस्तो बोक्दा बोक्दा काँध पनि दुख्यो यार। आजको मौसम चाहिँ यस्तो बवाल छ नि, बवाल छ नि मौसम चाहिँ। अन्त कतिखेर पानी तर्क्यो नि थाहा हुन्न। अब चाहिँ हामी चाहिँ बोकेर भ्यायौँ, अझै म चाहिँ बोकेर भ्याएँ। अब चाहिँ यो हुन्छ के भन्छ अरे, अब यति बोक्ने हुन्छ। अब हाम्रो चाहिँ अब काम हुन्छ। अब एकैछिनपछि अब खाना पकाउने म चाहिँ अब एकैचोटि भेट्छु मैले। अब के दाल काट्ने हिँडेको यता चाहिँ अङ्कल पछाडि चाहिँ फेरि होइन बुढा डनर हिँड्न हो क्या, डनर कोही आयो भने गेट दिन्छु हो नि त मिल्दै हो किन मिल्दै के बोल्नु बोची छ अर्को बाटो यस्तो पछाडि भने हड्डी सड्डी त त्यस्तै कचुमर भन्छन्। हामी चाहिँ अब यता दाल लिने हिँडेको नयाँ माटो मोटो बाटो मोटो बाटो
कहाँ?
अलि ऊ त्यही हिँड्नु मोटो बाटै बाटो हिँड्नु त मोटो बाटो ए यता हिँड्नु जहाँ भेटिन्छ त्यहीँ।
कहाँ हो?
मलाई त थाहा छैन, म त फर्स्ट टाइम आएको म त।
होइन, काट्ने हो कि ढलेको हो?
पहिला ढलेका हेरौँ, ढलेका बाटो ठिक छ न। हामी चाहिँ अब आएको यो चाहिँ न्यु बनेको छ। यता चाहिँ भन्नु मिलेन, यता यस्तो क्या हात पाटिन्छ कि यता फेरि बिजोग रमाइलो पो हुन्छ। त्यस्तै सर्प जस्तो छ अङ्कल पछि पछि आउँदै हुन्छ। म चाहिँ अघि अघि हिँड्दा आएको थिएँ, तर बाटो चाहिँ यतिको चाहिँ ओहो हो हो बिजोग रमाइलो पो छ यहाँ त। यहाँ पहिरो गयो त। म चाहिँ कति महिनामा आएँ कि यो खरबारीतिर। खरबारी थियो पहिला, अझ चाहिँ बाटो भएछ हौ। अस्ति आलु पारिन्छ। ओइ त्यस्तो यो के हो? ऊ यहाँ छन् के? के हो? पानी छ म त के अरिङ्गाल। अङ्कल अङ्कल गेर्नै पर्दैन, ढलिसक्यो त। ऊ त्यहाँ ऊ यो दार्जिलिङ ढल्यो त्यहाँ। चाहिँ यस्तो भएको छ कि आज हाम्रो भनेको दाल बोक्ने यही हुन्छ आजको काम भनेको। जस्तो पारामा पचिसक्यो गाइज। त्यहाँ हो कता छ ओहो बिजोग पहिरो गएछ या अस्तिको हिजो अस्तिको पानीले। ला यो हो हामीले लाने चाहिँ बिजोग बनेछ। ए ढल्न नै पर्दैन, ढलेछ। अन्त चाहिँ अङ्कल आउँदै हुन्छ। हामी चाहिँ यस्तो अब काट्ने झ्यामझुम काटेर यहाँ त सानो साना पनि ढलेछ यस्तो छ। ए हो म त फर्स्ट टाइम आएँ त यो बाटो त, गडाम गुडुम गएछ नि के अरे कत्नासम्म हौ। यो साल त हो हाम्रै हो नि त, मम्मीको यताको थाहा। ओहो बिजोग भएछ यार। म अलि परसम्म गएर आउँछु है, यस्तो सेयर गरेर आउँछु कि कस्तो भयो त बाटो। ओइ ओए बिजोग यहाँ पनि पहिरो गएछ, अस्तिको पानी बर्बाद पारेको ठ्याक्क सालगढी भन्छ नि यता चाहिँ पुरा गएछन् बाटो चाहिँ ध्वस्त हो कि पुरा ध्वस्त ध्वस्त एकदम ध्वस्त छ बाटो चाहिँ। हामी चाहिँ काट्यौँ हो। अन्त हामी चाहिँ ठ्याक्क काटकुट पार्ने हो भने त हामी चाहिँ काटकुट पारेर भेट्छौँ है एकैचोटि। आज हामी चाहिँ माथि उद्धार काट्ने चाहिँ यस्तो निक्लिनु पर्ने हुन्छ झाँडे झाँडे त्यत यस्तो पुग्ने भयो। कुरी अरे फास्टै ऊ छ क्या। हामी चाहिँ लोटे याद नभएर हामी चाहिँ बल्ल दुईचोटि लोटे, एकचोटि साइकल लानु पर्यो चाहिँ। अब भाँच्यो कणाम ल यता ढाल्दिनु ए मा ल एउटा म काट्छु ट्याक्क दामी ल। हामी चाहिँ यहाँ काट्ने गइरहेको यसलाई पनि सकाउने ल गजा कहाँ गयो। अब यो काट्ने काटिदिउँ यसलाई, यसलाई नापेर जानु छैन र अङ्कल, नापेर जानु है अङ्कल, यसलाई नाप्नको उयो ए गेडाइदियो हुन्छ खाइदिनु, म गेडाउँछु, तपाईँ भिडियो बनाउनु। सो गाइस, हामी चाहिँ दाल साल ल्याएर अब यहाँ चाहिँ आज चाहिँ यति भयो चाहिँ। अब चाहिँ भोलि चाहिँ हाम्रो काम हुन्छ। आजको लागि यति। कस्तो लाग्यो अब सबले लाइक कमेन्ट सब्सक्राइब अनि गरिदिनु होला, अनि छोटो मिठो कमेन्ट हानिदिनु होला। आजको यति, अनि हामी चाहिँ अर्को भ्लगमा भेटिन्छ। बाई।